ढिलो भयो नि आज त, ढिलो ठिकै हो। चेक चेक के के गर्दैछ?
टायर प्रेसर कम रहेछ क्या।
ल रेडी जर्नीको लागि होइन?
रेडी रेडी। अँ,
कति माइल ड्राइभ अरे?
कति 2 hours plus 2.5 hours drive.
2.5 hours. के कुन ठाउँ भयो अरे? आइस एनोभर।
भोलि एन्डोभर जाने, त्यहाँबाट साउथ ह्याम्पटन डक जाने, अनि त्यसपछि नि हामी जाने हो Isle of Wight.
कहाँ जाने हो? Isles of Wight.
अँ, टायर प्रेसर
Oh my days भएछ नि त, वेदर त्यस्तो छ यार। तर हामी यसो विकेन्डमा आउनु गएको त होइन,
अब इन्डोर विकेन्ड हुन्छ जस्तो छ।
त्यही त भनेको। हामी चाहिँ अब अहिले त्यस्तो टायरमा प्रेसर चेक गर्दैछ, हावाहरू अलिक होइन। जहिले पनि लङ जानु अगाडि चाहिँ यसो चेक गर्नुपर्छ हावाहरू। हाम्रो लगेज रेडी छ। यहाँदेखि टक्क अजयलाई पिक गर्ने, अनि त्यसपछि मिज्यूलाई होइन, अनि यहाँदेखि तिनजना दाइ म कफी सफी खाएर लाग्ने हो। अन्त केटा यहाँ ए दाइले त कफी पनि बनाएर ल्याइदिनु, thank you ल होइन। ल ready for the holiday weekend होइन, विकेन्ड त राम्रो होइन। ल त नखाने कफी यसको तँलाई ए मनोजले
नखाने
होइन नखाने भन
दियो नखाने।
नखाने नखाने नखाने।
भन्छु त्यो ल के छेरपाटी चल्छ बिहान।
अहिले छेरपट्टि त चल्दैन। हिजो बेलुका त्यो उयो भएपछि बिहान हिट भयो भने चाहिँ जिउ
त्यो पनि हो।
चिसो खानेकुरा खानु मन लाग्छ कि।
चिसो फडौँ त एउटा ठिस गर्ने, ठिस खालको।
टायर प्रेसर कम्ती नै हालिदिएको रहेछ क्या पछाडि दुइटै।
दिइहाल्छु म चप्पल। चाहिँ यसले त राखेर पनि स्ट्यान्डमा पनि काम गर्यो होइन। यहीँ के सानो यो यत्रोलाई पक्रिने एक्सेस गिम्बल हुनुपर्ने कि त्यो, त्यसो गर्दा त्यो चाहिँदैन थियो नि त।
के को यसको लागि? यो कार सिट निकाल्नुपर्छ होइन, फेरि अटिँदैन म्याटिलिनको।
बच्चाको म लगाइदिन्छु।
Let's go होइन केटा जाने होइन, ब्लगर अगाडि बस्नु होला नि होइन, कन्टेन्ट निकाल्नु पऱ्यो नि अहिले। ल ओहो हाफ प्यान्टमा, जाडोमा हाफ प्यान्ट, गर्मीमा फुल।
हजुर।
यहाँ त मिजुलाई रिसिभ गर्ने होइन, कसको बजेको सिट बेल्ट
मेरो
दाइको तर अहिले लगाइदियो भने हुन्छ।
पछाडि
यहाँ
अझैको दुइटै गाडी छैन त।
कता गयो अझै? ल चेयरहरू अझैले
यो त चाइल्ड लक भएछ। हजुर, यो त चाइल्ड लक भएछ पछाडि खोल्नु।
चाहे लग भयो त। ए नमस्कार अजय, हेलो गुड morning.
गुड मर्निङ Ajay, आमा नमस्कार, आमा नमस्कार।
हो
होइन, सामान खाली गर्नुपर्छ यार, नहुने रहेछ।
बोर्डले अनि स्पेस यो पनि हालिदिउँ त, अनि स्पेस त्यो
ल सामान ज्यादा भएर चाहिँ फेरि ज्यादा भन्दा स्पेस अलिकति मिलाएको किन हाल्नु पर्ने केटाहरू जुत्ता सुत्ता
अर्को हो, त्यो पनि हालिदिउँ। अब त्यो माथिबाट राखिदिउँ त, हो त्यो। अनि यो गर्दाखेरि यसले त्यो सिधा हुन्छ क्या।
हजुर
कडक भइहाल्यो नि, कडक।
हट्छ।
ए
ए अब त जति अट्छ।
मैले त ब्यागै हालिदिनु खोजेको थिएँ कि के भन्नु त।
के छ अब अरू? अब यो चाहिँ यो कतिवटा, दुइटा हो? यहाँ भाइको अटिहाल्छ नि एउटा।
इजी इजी त easy.
Easy Fiji.
Baby and board पनि हालिदिउँ कि,
हाँ
स्टिकर बेबी एन्ड बोर्ड baby भनेर
भक
हट्छ। यो म पछाडिको त हेर्नु पनि पर्दैन कि सिसा।
भयो त नि त्यो। मिज्यूलाई कल केटोले च्याटे च्याटे सर्ट निक्ले कुदिहाल्ने भन्ने अहिले त्यहाँ फेरि हामी त्यहाँ सामान पार्सल रिसिभ गर्नु
बुझ्यो? रेडी हुनुभयो?
अब हिँड्ने बेला हो।
अँ, किन रेडी हुनुभएको छैन?
सुतिरहेको जस्तो छ।
अँ,
म त अघि रेडी भएर बसेको।
त्यही त, म अब निक्लेको यहाँ अझै एक सय अझै के भन्छ सामान लोड गर्दैछ, अनि म निक्लिहाल्छु।
त्यही त यहाँ
म 5 to 10 मिनट्समा आउँछु। म तपाईँलाई फोन गर्छु बाहिर निक्लिन।
ए हुन्छ हुन्छ, म अहिले छु त बाहिरै छु।
ए हजुर हजुर, हुन्छ, म आइहालेँ त्यसो भए एकछिन।
हुन्छ बिस्तारै आउनु नहताल छैन।
हवस्, हुन्छ हुन्छ।
जम जम ल ल चढौँ।
एउटा एकदम खुसीको कुरा चाहिँ के रहेछ भने मलाई पानी पनि
अँ
हग्नु चाहिँ उता गएर
अँ मैले पनि टोइलेट सोइलेट केही गरेको छैन। अब के पानी खानुलाई?
म यतै बिचमा बस्नु होला नि होइन भरे।
हुन्छ त।
जाउँ जाउँ, ल जाउँ, let's go हुन्छ,
हाइट भएकोलाई त यस्तोले दामी देख्छ है।
पेगी हुन्छ।
हजुर।
हाइट राम्रो भएकोलाई त राम्रो देख्छ कि सानो चप्पलले।
ए
हामीलाई
अर्जुन रामपाल जस्तो देख्छु क्या।
त होइन, राम्रो छ, राम्रो थियो।
कहाँ सस्तो किनेको नि 8 पाउन्ड, त्यो पनि 20 पाउन्डको सेल लागेर 12 भएर त्यसमा पनि 20% डिस्काउन्ट।
मैले तिमीले हिजो अस्ति त्यो के अरे उयो
दामी देखिन्छ।
ल अब हामी च्याट्ट
ठ्याप्प लाएर कहाँ जाने भन्दा
ठ्याप्प लगाएर कहाँ जाने? एन्डोभर जाने हामी होइन?
ए आज झन् सन्डे है, ट्राफिक हुन्न,
त्यति खाली खाली हुन्छ होला।
अलिक खाली खाली नै हुन्छ।
जस्ट अगाडि खोइ मिज्यू भनेर कल कसलाई गर्यो? ए
बोल्न।
हजुर
मिज्यू खोइ त बाहिर हुनुहुन्छ?
म निस्केँ है त।
ए ल आउँदैछु म मिज्यू,
ए राउन्डे बाटो आइपुग्यो
होइन,
राउनेबाट आइपुग्यो मिज्यू।
निक्लिनु तपाईँ।
म बाहिर चाहिँ बाहिर हो, तर झोला चाहिँ मेरो भित्रै छ कि।
ए ल ल ल ल ल
सबै खेलाडी खेलाडी छ,
निक्लिनु ल, हामी यहाँनिर राउन्डे बाटो आइसक्यौँ।
हुन्छ हुन्छ, निस्किनु, झोला लिएँ मिज्यू।
खेलाडी खेलाडी छ।
ल
ल हजुर हुन्छ।
ओके
ओके।
ल त आज कस्तो लागिरहेछ भन्नु?
कहाँ जानु आँटेको म त नामै थाहा छैन हौ खासमा, त्यो के छ
ए
ए सबै खेलाडीहरू मात्र दाइले लाग्यो।
हो साँच्चै भनेको जाने होइन।
दाइ त खतरा हो नि, दाइ त खतरा कन्टेन्ट क्रिएटर।
हामी आइल्यान्ड जान आँटेको, आइल्यान्ड
आज फाइट हो अब आज चाहिँ अब
आइल्स अफ वाइट होइन? के परे?
आज आज आज
ए आइल्स अफ वाइट जान आँटेको
तल फेरि चाहिँ 12 बजी।
आज होइन, भोलि पनि पर्सि पनि अरे के टु नाइट होइन?
हामी त वाइट वाइटमा भएछ त।
वाइट वाइट आइल्स अफ white.
ए तपाईँले अर्को केस पनि उयो किन्नुभएछ नि त होइन?
अनि त्यसमा आएको थियो त।
ए नवाजलाई थाहै थिएन, मैले त्यो अपलोड गरिदिएको, त्यो नवाजै टुवा परिरहेको होला भनेर भने नि त।
ल मिज्यू घर, मिज्यूको गाडी,
नवाजले चाहिँ के गर्छ भने अब म लसुट गरिदिन्छु यसरी, मैले भनेको मानेन भनेर भनेको थियो क्या।
ओ मिज्यू त अगाडि, ए रेडी यो हो नि त।
अनि त्यसपछि अनि यसले फेरि हान्छ।
ओ मिज्यू ए त्यतिका यस्तो हो नि त रेडी टक्क है।
ल ल जाउँ
ढिलो भयो है, कुर्नु भयो पुरा।
दाइ।
ओ ढोका गाडी आउँदैन, ठिकै छ आउँदैन होला।
म नयाँ हानिदिएको नि त।
नयाँ हो?
मिज्यू कता हो?
16 प्रो।
अनि किन अहिले भर्खर हानेको? अनि 7
होइन मैले पहिल्यै किनेको, अस्ति 2-3 महिना भइसक्यो।
अनि यतापट्टि बस्नु म बिचमा बस्छु।
ए 2-3 महिना भइसक्यो।
मामै
ए त्यही त भने।
रिलिज चाहिँ हिजो गरेको।
अझै बिचको उयो
ए
बिचमा बस्नु न।
सिट बेल्ट लाउ न
ए ल
अनि यसको
बिचकोमा
मिज्यू
ए हो
पछाडिबाट।
welcome,
भाइ,
ए होइन होइन, पछाडिबाट उताबाट
thank you मिज्यू।
welcome to gang.
ए हेलो भाइ।
हान्दैन भनेको,
ल भैया
मैले कुरो बुझिनँ।
नलाउ न, ती क्लिक मात्रै गरिदेऊ भनेको नि पछाडिबाट।
ए यता गर्नु।
म गरिदिन्छु।
अनि पार्टी त अर्को पनि थप्यो त।
हजुर।
के पार्टी थप्यो?
ए यो नयाँ 16
होइन यो पुरानो
ए यो हिजो भएको थियो अघि।
हिजो रिभिल गरेको अरे यो।
आयो यो त नि अस्ति किनेको मैले
ल ल ल बधाई छ ल। तेरिका
ल बज्दैछ।
कतिवटा खानु हो आमा त्यो त।
कतिवटा खाने पार्टी?
के को पार्टी?
यो 2-3 महिना भइसक्यो नि।
16को हो?
16को पार्टी
यो त 2-3 महिना भइसक्यो।
ए किनेको छ त भयो, त्यहाँ मात्रै छ।
ए ल पार्टी नयाँ थप्यो।
16को पार्टी।
पार्टी चाहिँ अब त्यो चाहिँ अर्को फ्ल्याग आइसक्यो पोइन्ट भयो।
अस्ति एकदम चाहिँ
ए यो एरिया त अस्ति मैले गाडी कुदाउँदा ल्याएको थिएँ हौ, यो पनि पर्दछ नि, तैँले भन्थिस्
त्यो उसमा त्यो त भिडियो मात्रै पास गरेको नि।
यो रुट हो नि त।
नि।
यता उसमा त फेल, म त फेल भइसक्यो त,
अँ यता लगेर पर के अरे पेट्रोल पम्प त्यही होइन हामी
एकदम दिइसक्नु भएको?
दिइसक्यो त।
काम हो।
ल हो र, केमा फेल हुनुभयो?
यस यस।
त्यहीबाट जाने एकैचोटि बात निक्ल्यो
केमा फेल भयो भने सिरियस फल्ट नै भयो क्या त्यो,
ए
किन निक्लिन अब निक्लियौँ हौ।
लास्टमा सिरियस फल्ट भयो। यस्तो गरेर त्यो यतापट्टि टर्न लिनुपर्ने, अनि तिनवटा त्यो 3 लेनको आएपछि लास्टकोले यतापट्टि टर्न लिन्छ नि त।
झन्डै
अनि सिग्नल पनि ठिक्क आइरहेको थियो। अनि म गएँ बिचमा गएर, अनि त्यो अनि त्यसपछि यताको इन्डिकेटर आएर यसो हेरेर गाडी पनि पछाडि त आउँदै थियो, तर इन्डिकेटर नजिकै टर्निङ आइसकेको थियो नि त। अनि कस्तो सिन बनाउँछ के मरेको छ होला झन् बादै
अहिले यो ठाउँ
ए कुनमा एउटा आइरहेको थियो, केमा कसले भन्थ्यो?
त्यो केबल कारमा
ए अँ राम्रो भनेछ।
त्यो केबल कारमा त त्यो माथि त भेन्टिलेसन
अनि छिटो पुग्यो भने पनि तपाईँको अगाडिको फेरि छ भने खाली छ भने दिँदो रहेछ।
ओइ
त्यति राम्रो है, ढिलो चाहिँ पुग्नु भएन भनेपछि होइन।
अस्ति त खाली नै थियो गएँ।
चिपेन आर्मी क्याम्प जस्तो लाग्यो यता कता।
यहाँ पनि छ।
यो त चिप्लामा होइन, यो त बाथको बल्ल आउँदैछ।
ए होइन है,
अब M4 पस्ने यहाँबाट
अब M4
अब चाहिँ आयो।
अस्ति मैले M4 गोदाइदिएँ नि मिज्यू।
गयो भयो सुन्ने जाँदा।
अँ आउँदाखेरि
ए अँ
ए
जाँदा तपाईँको दिनु लाग्यो
रेन्जै बढाइदियो क्या।
सानो तनाव छ हामीलाई यहाँ होइन।
बढाइदियो है।
हामीलाई तनाव छ।
रेन्ज बढाइदिएर त्यो के हावा गफ
के गरेस्?
गफ दिने।
दिने रे कि नत्र झापाली नै होइन भन्छ।
झापाली।
अनि अब नत्र गाह्रो छ नि हामीलाई त, गाह्रो छ।
अन्त मिजु हामी चारजना दिनुपर्छ गफ अनि। गाह्रो छ त होइन? कसले गर्दा गाह्रो बनाएर केटा?
स्पोर्ट मोडमा राखेको छ नि
उताले भन्छ केपी बा
केपी बाले गर्दाखेरि
त्यति बेलाले पुरा त्यो के अरे अब त्यो बाह्रै बढाइदिनु झापाली हुनुमा अब अलिअलि गफ दिएर नआउने भयो क्या।
केपी बा भनेर गीत सुन्ने छैन।
दिनै पऱ्यो,
अनि कम त गाह्रो छ यहाँनिर।
सामानहरू यता नआओस् भनेर।
हामीलाई कम साह्रो छ, कति रिसर्च गर्नुपर्छ गफ
त्यही त
गफ गर्नु मिलाएर दिनु पऱ्यो होइन फेरि होइन?
गर्नलाई।
हो हो जस्तो त बनाउनु पऱ्यो होइन।
हल्का हो कि हो कि भनेर दिनु पर्यो।
एकछिन होइन दुई दिन के अरे एक एक घन्टा त कन्फ्युज बनाउनु पऱ्यो नि त होइन।
होइन
गाह्रो छ हौ। त्यसो अलिक हाई टल गियर रेस हुनुपर्छ क्या।
होला। ग्रेड टूमा लिस्टेड भइसकेपछि तैँले केही मोडिफिकेसन गर्नु पाउँदैन।
जस्तै टक्कै एक गियरलाई एक गियरले नै तान्ने हुनुपर्छ क्या निकै। अनि त्यसले चाहिँ अलिकति तानो दुई गियर मागिहाल्छ क्या, दुई गियर लगायो मागिहाल्छ क्या, त्यो घ्याँ गर्न थालिहाल्छ क्या।
ए
तर त्यो एडभेन्चर बाइकहरूको चाहिँ टल गियर हुनुपर्छ क्या। त्यो चाहिँ स्पोर्ट बाइकहरूको मात्रै सर्ट गियर हुन्छ क्या।
टल त्यो भएपछि
त्यो चाहिँ स्पोर्ट बाइकको त उहीँ उहीँ लिनु पऱ्यो, लिनु चेन्ज गर्नु पर्दैन नि त।
टल गयो भनेपछि तपाईँको अफरोडतिर पिकअप लिन सजिलो पऱ्यो नि त।
जस्तै एक गियरले पनि 20को स्पिड लाइसेन्स निस्किसकेपछि होइन के
ए
फाइन हान्छ खान्छ तिनीहरूले ओभर।
फाइन हान्छ होला नि।
अब क्यामेराले भेट्यो भने त हान्छ नि त। अब क्यामेराले भेटेन भने त अब जति स्पिड कुदाउनु पनि पाइहाल्ने।
ए क्यामेरा ए ए
थाहा हुनु पऱ्यो यहाँ क्यामेरा छ भनेर चाहिँ होइन?
कहाँ क्यामेरा थाहा हुन्छ, अनि त्यही हिसाबको मै गर्दै उडाउँछ
मोबाइल क्यामेरा पुस्छ नि थाहै भयो।
हो, त्यसो चाहिँ फेला पर्छ होइन?
उनीहरूलाई फेरि बाइकमा जति त्यस्तो गऱ्यो त्यति उयो आउँछ नि त, फिल आउँछ, मजा आउँछ।
मजा आउँछ।
ल यो चाहिँ के अरे एन्ड ओभर होइन के अरे?
हो त।
हामी चाहिँ मिना दिदी घरतिर अब त्यहाँ निक्लेर हामी जाने।
मिना दिदी भनेको चाहिँ के भन्छ उसको आमा, सासु आमा।
सासु आमा बाइक
कता हो?
त्यो हाई स्कुलमा पढेको नि।
I know man.
I man
Been here before. यो घर
यो घर हो 33 33।
33 आइपुग्यो हामी,
भित्र
यस्तो मेरो यो गर्नुपर्ने थियो म्यानेज।
आइपुग्यो हामी।
जाने हामी।
आइ
यो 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 गर्नु नि त मिरर अप दाइ,
ल मिना दिदी घर।
तपाईँ त के
सेवारो सेवारो सेवारो।
यो मिरर के
हजुर नेपालमा गएर
तपाईँ त स्लिम स्लिम भएर यङ यङ
अँ
जाने हो?
अन्त
नजाउँ है।
young young young.
भएर यङ हुनुभएछ त।
उयो 10 केजी घट्यो।
सामान लिएर हिँडिहाल्नुपर्छ होला।
Hello hello.
गर नि त बाहिर चिनेको
केही छैन केही छैन, आरामै।
म त चिन्दिनँ, चिनेको
हो केटाहरू
ए
सेवारो
घर जाँदा मोटाएकै देखिरहेको के
सेवारो आएको।
अन्त पुरा खाएर
यङ पुरै यङ पो देखिरहेको।
यङ त यङ पो आउनु त।
अन्डाहरू
म त ब्लगर भएको छु कि।
ए 10 केजी घटाएको अनि दारूहरू पनि खानु पाउने, तर दारू चाहिँ म चाहिँ अहिले जिन मात्रै खाँदैछु,
त्यही त है तपाईँहरू।
ए
किन
बियर चाहिँ खाएको छैन।
क्यालोरी हुन्छ नि त।
के
यो ठिकै छ।
यी सबैको साथी
ल मिना दिदीले चाहिँ पनि फलाउनु भएको रहेछ पियर्स नेसपाती नेपाली भनौँ न। दामी।
खान ए भाइ बाबुहरूले
फेरि टाइम छ क्या हाम्रो।
फेरि टाइम छ नि त।
त्यो साउथ
के अरे
के आइल्यान्ड हो हामी?
साउथ एन्ट्रमदेखि होला नि
आइसब वाइट के के भन्छ के अरे?
टोइलेट
ए साउथ एन्डमा
टोइलेट खाइसक्यो।
अँ
आधी आधी मात्रै आएको छ, त्यो पनि
जा जा।
आउनु त।
आज केटा के हो एकछिन बस।
म त अस्ति आएको नि त।
ए आउनुहुन्छ तपाईँ?
अँ अस्ति आएको थिएँ नि त एकछिन।
ए हो र?
ए अस्ति नै मिजोहरू आउनु भयो हो?
कहाँबाट एकछिन पसेँ नि।
अस्ति नै पनि आउनुभएको थियो मिजोहरू।
ओइ बाहिर सुत्नु भएको थियो किन?
भएर सुत्यो।
गर्मी भएर?
गर्ने भएर अरे, गर्ने भएर
हिजो मातेर नि
ए अहिले टाउको दुखेको छ नि तपाईँलाई?
नसपाती फलाउनु भएको रहेछ अनि।
केटीहरूले फेरि त्यो के अरे ककटेल बनाउँदै दिएछ। अनि म चाहिँ अब ककटेल खाँदिनँ, खाँदा नि आइस र त्यो लेमन हालेर खाने जिन।
हजुर।
केटीहरूले त ल आन्टी भन्दै बनाउँदै ल्याउँदै अनि गुलियो
ल स्योर।
छोरो छोरो
गुलियो हुने खाइहाल्ने। अनि एउटै स्कुलमा
एउटा
उनीहरू पढेको अरे।
हजुर।
फोरमा पढ्यो कि हामी सानो।
ए हो, उतै झापाको हो।
ए यो त सबैको साथी हो।
सबै साथी अरे। तिमी पनि पढेको? उसँग पढेको?
यो सन चारमा पढ्यो।
अनि शिशु निकेतनमा ऊ 4सम्म पढेको अरे, त्यहाँबाट 5बाट
सानो भाइ
ए
हामीसँग पढेन।
दाइ कि को पऱ्यो अर्को सुजिन
यहाँ चाहिँ यस्तो कान्छी
स्टेफेन।
ए उहाँ एकजना जेठी सासु होला होइन, पहिले ट्राभलर्समा काम
दुईजना चाहिँ यता
हो त।
गर्ने।
हजुर हजुर।
यसको
अँ अँ
म माइला ज्वाइँ, ऊ कान्छा
को?
कान्छा
ज्वाइँ,
कान्छा ज्वाइँ।
अर्को जेठा
अनि जेठा ज्वाइँको चाहिँ त्यहाँनिर
अँ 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 श्रेष्ठ रहेछ है जेठी।
दिदी र मसँग काम गरेँ।
श्रेष्ठ श्रेष्ठ
अँ
त्यो दिदी र मसँग
दुईसँग काम गर्ने।
अँ
ए दिदीसँग
दिदीहरू त उता अहिले उहाँ हुनुहुन्छ साउथ राइसलिप, उसको 4जना।
कतिजना छ अरे नानीहरू? अन्त
सानो हो त, सानो छ।
नयाँ बेहुला निस्क्यो।
हो ल ल ल ल ल
हो के हो? ल ल यता।
अब टिकाले त भ्याउनै पर्यो नि होइन डिसेम्बरमा।
अँ एस भाइ, ल ल बधाई छ।
ल भइहाल्छ भान्सा।
डिसेम्बरमा
म
कहिले कहिले जाने हो?
ए हो जाँदैछ त।
अक्टोबर फर्स्टतिर आइहाल्छु।
के अरे
ए हो, ए ए ए
हजुर, म सेप्टेम्बरको लास्ट।
के छ नि सर? ठिकै छ। घट्यो क्या हो?
अस्तिको भन्दा चाहिँ।
अँ पहिला देखेकोहरू
घट्नुपर्ने छ।
सबै घटिसक्यो।
बस्छ होइन।
ल यहाँ चाहिँ दामी तराने कालो बुङ्गुर चाहिँ होइन, यहाँ पाउँदैन। यो चाहिँ युकेको सेतो बुङ्गुरको दामी मिठो मासु बनाउनु भएको रहेछ। खाइयो, मिठो भयो, गफसप गऱ्यौँ। एलुना चाहिँ किचनमा बिजी रहेछ। अनि अब हामी गएको भनेर भेटघाट गरेर त्यस खुसी लाग्यो, सबैसँग भेट भयो। निश्चल, एलुना अनि सुधन अनि नानीहरूसँग पनि भेट भयो। अब यहाँदेखि चाहिँ हामी गएको भनेर बिदा लिएको। अनि दाइले पनि कुरा गर्दै हुन्छ, पछि आमालाई लिएर आउने, आमा बाबालाई पनि अलिक टाइम निकालेर। त्यस खुसी लाग्यो, सबैसँग भेट भयो, यहाँनिर रमाइलो भयो। ल अब यहाँदेखि चाहिँ हामी बिदा मागेर सेवारो भन्दै बाई भन्दै सबैजनालाई अब हाम्रो नेक्स्ट स्टपतिर लाग्यौँ। यहाँ अब फेरि चढ्ने ठाउँमा पुग्नु लागि लगभग हामीलाई अब 45 to 50 minute लाग्छ अरे यहाँदेखि। खै सुदनले चाहिँ मनोजलाई के भन्दै थियो खै के बुझेन। ल बाई सबैजनालाई भन्दै लाग्यो। ल त्यहाँ मिना दिदीकोबाट निक्लेर अब एन्डओभरमा चाहिँ हामी यहाँ तेल हालेर अलिकति अब जानुपर्छ। यहाँ चाहिँ तेल चाहिँ आफै पैसा आफै हाल्ने हो होइन केटा? नेपाल जस्तो हुँदैन नि त होइन, हालिदिने पैसा माग्ने।
होइन, म हो नि पेट्रोल पम्पमा
ए पेट्रोल त्यो बिता हो, कतिको हाल्ने? कति हाल्ने?
अलि आधीमा धेरै चाहिँ हालिदिनु त राखेको,
फुल हाल्न अहिले नि के?
पुरै हालेको त आधीमा धेरै त मर्छ त्यहाँ।
ए
अनि
अब पैसा तिर्नु चाहिँ उता जानुपर्छ।
हुन्छ त।
नम्बर 3 होला मिजो, 3 नम्बर मिजो। कति रहेछ पेट्रोल दाम हेर्नु त? 24, 18 लिटरको 24 र भनौँ न 25 भनौँ न, 25 पाउन्ड, 18 लिटर 45। महँगो छ तेल, महँगो, नेपालभन्दा महँगो छ यहाँनिर। ओ क्लासिक रहेछ त गाडी त, एन्टिक रहेछ त। ल हामी चाहिँ फेरीको पोर्टमा आइपुग्यौँ। अगाडि त्यो एरो देखाएको चाहिँ रेड फनल फेरी हो। अब हामी त्यसमा चढेर जाने हो। अब हाम्रो पालो कुर्दैको लाइनमा बसिरहेको छौँ क्युमा। हाम्रो पालो कुर्दै अब यहाँदेखि चाहिँ हाम्रो लगभग 45 to 50 minute लाग्छ अरे। ल हाम्रो लाइन चाहिँ बल्ल बल्ल मुभ अन भयो, हाम्रो पालो आयो। अब फेरीभित्र गाडी पार्क गर्नको लागि हामी जाँदैछौँ फेरीतिर। ल फेरीको इन्ट्रान्स, यहाँ हाम्रो गाडी पार्क गर्नुपर्छ अनि हामी चाहिँ माथि जानुपर्छ। यस डबल पार्क रहेछ, मुनि र माथि। हामी चाहिँ अलिक मुनि पऱ्यौँ, अब हामी माथि टपमा जानुपर्छ गाडी राखेर। माथि चाहिँ क्याफे रेस्टुरेन्टहरू छ अरे, त्यहाँ माथि गएर अब हेरौँ कस्तो के छ। हाम्रो साथीले चाहिँ मिलाएर दायाँ बायाँ हेरेर चेक गरेर ठिक छ छैन भन्दैछ, तर यसले भाइले चाहिँ अगाडि आऊ अगाडि आऊ भन्दैछ, अलिक पुगेन। ओके अरे, ल thank you.
केटोले चाहिँ बाहिर आइज भन्दैछ, जाउँ न त बाहिर कस्तो रहेछ नि माथि। माथि not bad, राम्रो थियो, मजाको थियो। हाम्रो फेरि चाहिँ हिँडिसकेको थियो होइन। माथि मान्छेहरू सबै यहीँ अगाडि खुल्ला ठाउँमा भ्यू हेर्नुको लागि सबैजना त्यहाँ थुप्रिरहेको थियो। मिजु पनि पर हुन्छ, हाई भन्दै हुन्छ। त्यो मिजुको माथि चाहिँ क्याप्टेन बस्छ यो फेरीको। ल अब हामी चाहिँ आइल्स अफ वाइटतिर जाँदै हो। गाडीहरू देख्नु होला मुनि यसो राखेको हुन्छ गाडीहरू, अझै भित्रसम्म खाँदेको छ गाडीहरू तल माथि। अब हामीलाई जस आधी बाटोसम्म हामी लगभग आइपुग्यौँ। अब अरू भिडियोहरू चाहिँ टु बी कन्टिन्यू होइन, अब दुई तिनवटा आउँछ, अनि त्यसपछि तपाईँहरूलाई हामी सबै आइल्स अफ वाइट देखाउँछौँ है त।